नमस्ते साथीहरू, आज पनि तपाईहरुलाई मेरो अर्को भिडियोमा स्वागत छ। देख्न सक्नुहुन्छ है, मैले चाहिँ यो घिरौला टिप्दैछु। अनि यो घिरौलाको चाहिँ एकदमै सिम्पल प्रकारले सब्जी बनाउन गइरहेको छु है। यो चाहिँ जस्तै नखाने मान्छेले पनि खानुहुन्छ है। यसरी पकाउँदा चाहिँ यसमा बेसी मरमसलाहरू पनि युज गर्दिनँ है। अनि देखाउँछु, यो चाहिँ खोर्सानी, यो पनि हाल्नुपर्छ है। यो घिरौला त्यसै पनि गुलियो गुलियो हुन्छ है, त्यो भएर पिरो चाहिँ हुनैपर्छ। यो चाहिँ सिल्लेरी साग है, को कसलाई मनपर्छ। जाडोमा त झन् है कुखुराको सुप बनाएर हालेर खानु एकदमै मिठो हुन्छ, शरीर दुखेको पनि राम्रो हुन्छ यसले चाहिँ है। छ भने चाहिँ खानु होला है, अहिले चाहिँ एकदमै राम्रो हुन्छ सिल्लेरी साग। अनि देख्न सक्नुहुन्छ है, मैले घिरौलालाई धोएर हल्का माथिबाटको पातलो छाला चाहिँ मैले छुरीले सफा गरिसकेको छु, निकालिदिइसकेको छु। अब चाहिँ म यसलाई पातला पातला गोलो गोलो गरेर काट्नेछु। देख्न सक्नुहुन्छ यस्तो प्रकारले म सबै घिरौलाहरू काट्नेछु। यसको बादमा चाहिँ म देखाउने छु है तपाईँहरूलाई सबै। अनि यसरी यो जुन तपाईँहरूले पकाउनुहुन्छ है तेल, त्यही युज गर्नुहोस्, मैले पनि त्यही युज गरेको छु। अनि प्याजलाई एउटा प्याज काटेर मिडियम साइजको यत्तिको खराउनुपर्छ है, लामो लामो स्लाइसमा काटेको छु। यसलाई यसरी खराइसकेपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो काटेर राखेको सब्जीलाई यसरी हालिदिन्छु घिरौलालाई। सबै यसरी हालेपछि चाहिँ बिस्तारै बिस्तारै है चलाइदिन्छु। यसरी चलाइसकेपछि चाहिँ एकदमै नुनलाई हालिदिन्छु माथिबाट। यो चाहिँ मजाले चलाउनुपर्छ है, तेल सबैमा फिटिनुपर्छ, हल्का भुटिन्छ पनि, पानी नहालिकन भुट्नुपर्छ है। यो घिरौलामा चाहिँ पानी हुन्छ अलरेडी, यसले पानी छोड्छ। अनि छोप्दै पकाउँदै गर्नुपर्छ है। यसलाई चाहिँ 10 मिनट 12 मिनट पकाएपछि चाहिँ पाकिहाल्छ यो घिरौला, त्यसै पनि छिट्टो पाक्छ। बिचबिचमा यसरी मैले चलाउँदैछु। अनि थोरै हल्दीलाई पनि राखिदिएँ है, यत्तिकै हल्दी नहाली खाँदा पनि हुन्छ, स्किप गर्दा पनि हुन्छ, तर म चाहिँ यसमा हल्दी हाल्नु मन पर्यो है, थोरै हालिदिएको छु, कलर पनि राम्रो देख्छ भनेर। अनि यो पनि चलाएर फेरि एकछिन पकाउनुपर्छ ढाकेर। अब यो चारैतिर सबैपट्टि मिक्स भयो है। यसलाई चाहिँ म फेरि पनि ढकनीले छोपेर पकाउने छु एकछिन। अब देख्न सक्नुहुन्छ भइसकेको छ है सब्जी चाहिँ। त्यो बाहिरको कडा कडापनाले गर्दाखेरि चाहिँ यो सबै यत्तिकै हुन्छ है। यो त सबैलाई थाहा छ, तपाईँहरूले पनि बनाउनु भएको। अब एकैछिन पकाउनुपर्छ है फेरि। अब चाहिँ लगभग भइसकेको छ है। यसमा चाहिँ माथिबाट यति बेला चाहिँ घिउ हालिदिनुपर्छ, लोकल है देसी घिउ भन्छ नि त्यही हो। अनि यो चाहिँ डल्लेलाई पनि काटेर हालिदिएको छु। गोलमरिच छ भने त्यो हाल्दा पनि हुन्छ। एकछिन त्यो घिउमा मजाले भुट्नुपर्छ है। पहिला तेल हाल्दा चाहिँ एकदमै कम्ती तेल हाल्नुपर्छ, त्यही कारणले गर्दा माथिबाट घिउ हाल्नुपर्छ। एकछिन त्यो घिउमा भुटिसकेपछि चाहिँ यत्तिको भयो है। अनि त्यही कारण सुरुमा पकाउँदाखेरि चाहिँ तेल कम्ती हाल्नुपर्छ है। मैले पनि तेल कम्ती हालेको, माथिपट्टि घिउ हालेर बनाएको। एकदमै मिठो भएको छ है, तपाईँहरूले पनि ट्राई गर्नुहोला यसरी। बेसी सामान पनि लाग्दैन। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला।